सुन्नुहोस् है, अब हाम्रो कुरा हुन्छ।
अँ।
सुरज, मैले तिमीलाई एउटा कुरो भन्छु होइन, तिमीले नढाँटिकन होइन, सर जे मनमा छ त्यही भन ल।
अँ। अँ। ल ल।
तिमीले अब तिम्रो हाम्रो बिहा गर्ने एज भइसक्यो होइन, तिमीलाई बिहा गर्न मन कतिको छ?
अँ। मलाई त 0% छ।
यसको तिमीले रिजन पनि भन न।
रिजन म भन्छु है। अहिले जसरी हामी यहाँ घुम्न आएर छौँ नि, यस्तो आनन्दले, यस्तो डाँडामा चिल पारामा होइन, बिहे गरेपछि यो सब पाइएला जस्तो मलाई लाग्दैन क्या। किन भन्दाखेरि अब बिहे गरेपछि कस्तो हुन्छ भन्दा, अहिले त अब हामी एक्लै सिङ्गल छौँ होइन, जे गरे पनि भयो। बिहे गरेपछि बुढी पाल्नुपर्छ क्या। अब कस्तो भन्दाखेरि कि त अब राम्रै के जब गर्ने केटी पर्नु पऱ्यो होइन। अब तर हामी केटा मान्छे भएपछि फेरि कस्तो हुनुपर्छ भन्दाखेरि त्यो उठाउन सक्ने क्षमता हुनुपर्छ क्या, त्यो हुनु पऱ्यो होइन।
रेस्पोन्सिबिलिटी उठाउन सक्नु पर्यो।
अनि अब टक्क बिहे गऱ्यो भने त उसलाई पाल्नु पऱ्यो, छोराछोरी हुन्छन्, तिनीहरूलाई पढाउनु पऱ्यो, बढाउनु पऱ्यो, हुर्काउनु पऱ्यो।
पर्यो होइन।
अनि यति धेरै तनाव हुन्छ नि है। अनि यस्तो घुम्नको त त्यो त त्यति बेला त यो घुम्ने त सोच्न पनि सकिँदैन क्या गाइज, त्यस्तो लाग्छ है मलाई चाहिँ। अनि अब अहिले हामीलाई कस्तो छ भन्दाखेरि अहिले हामीलाई केही छैन, अब आफूले कमाएको छौँ, आफै घुमेका छौँ होइन, जे भयो नि। अब मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि कमाएर जोगाएर त्योभन्दा पनि होइन, अब अहिले हो क्या घुम्ने बेला, बुढो भएपछि सकिँदैन क्या। बुढो भएपछि अब हामीले यसरी बाइक चलाउनै नसक्लौँ। अहिले हामी स्वस्थ छौँ, घुमिरहेको छौँ, भोलि बिरामी होलाौँ, बिरामी भयो भने कसले घुमाउनु लिएर जान्छ हामीलाई होइन। त्यही भएर चाहिँ होइन, बिहे गर्न चाहिँ मलाई चाहिँ 0% है, 1% पनि मन छैन क्या होइन। जति रमाइलो गर्ने हो रमाइलो गर्नुपर्छ क्या गाइज, बेलैमा रमाइलो गर्नुपर्छ है, त्यही भएर हो क्या।
हो ल।
अनि तिम्रो सुनाउ न, तिमी गर्छौ कि गर्दैनौ, तिमीलाई के लाग्छ त्यो बिहेको बारेमा?
मैले चाहिँ के लाग्छ भन्दा मलाई चाहिँ बिहा भनेको एउटा बन्धन हो, एकअर्कामा बाँधिने।
अँ।
त्यो गर्दिनँ भनेर नि हुन्न, गर्न चाहिँ पर्छ होला है।
अँ।
अब अझै त हामीले बिहा गरेको छैन। यो जस्तै तिमीले भन्यो नि अब बिहा गरेपछि यस्तो घुम्न पाइन्न यताउता, अब त्यस्तै वाइल्ड हुन्छ नि, वाइल्डलाई माया गर्ने बुढी पऱ्यो, त्यो पनि घुम्ने नेचरसँग रमाउने त्यस्तो टाइपको बुढी, त्यही भने नि अब भाइब्स मिल्ने बुढी भनौँ न होइन।
अँ, अँ।
दुईवटाको कुरा टक्क मिल्छ, अँ बुढो जाम्न, अँ बुढी जाम्न, त्यस्तो गरेर अँ जाने ल दुईजना चाहिँ जाने, यस्तो यस्तो गर्ने, त्यस्तो त्यस्तो ठाउँमा उसलाई पनि त्यस्तो इन्ट्रेस्ट छ भने चाहिँ ठिकै हो। फेरि सधैँ पनि त्यस्तो असम्भव हुन्छ कि होइन, सधैँ नै असम्भव हुन्छ होइन।
हो, सही हो।
जाम भनेको बेलामा चट्ट जे भए नि त्यस्तो बिहा गरिसकेपछि अब जाम भनेर ट्याप्पै ट्याप्पै अँ ल बुढी यस्तो ठाउँमा गएँ है भनेर त्योभन्दा ए कति गएको गइ ए गर्ने हुन्छ है तपाईँ, यसो कहिलेकाहीँ त बस्ने यताउता बुढीसँगै बस्ने हुन्छ हो, त्यस्तो त्यस्तो हुन्छ क्या रे।
हो।
अब हुन त हामी पनि फेरि ल मानौँ एकछिनलाई हामीले आज बिहा गरेछौँ,
अँ।
अब त्यस्तो बुढीलाई सोद्धाखेरि बुढीले नजानुहोस् नघुम्नुहोस् त नभन्ला जहाँसम्म, यदि भनिहाल्यो भने पनि त्यसको ठाउँमा गएर क्या, अब हामी त्यसको ठाउँमा गएर बुढीको ठाउँमा गएर सोच्न पऱ्यो, बुढीले यस्तो मलाई किन भन्यो होइन।
अँ। अँ।
अनि त्यसको ठाउँमा गएर सोद्धाखेरि जस्तै हुन्छ नि आजकल भिडियो यस्तो टाउकोमा हात राख्दाखेरि के के देखिने हो, त्यसको मनमा छिरेर हेर्दा कस्तो फिल गर्छ होला। त्यस्तो त्यस्तो बिहा चाहिँ नगर्ने भन्न खोजेको चाहिँ होइन, बिहा चाहिँ गर्ने, तर अलि सोचेर बुझेर मात्रै के, बिहा नगरेर त हुन्न होला जस्तो लाग्छ। तैपनि मैले चाहिँ कति अब घरि मेरो मनलाई लाग्छ बिहा गरौँ, घरि मनलाई लाग्छ बिहा नगरौँ। बिहा गर्ने यताउता फेरि मलाई खै अब मेरो विचारअनुसार वाहियात लाग्छ क्या मलाई बिहा गर्ने भनेको वाहियात। फक्कै त्यो झिँजै हो के हुन त। अब पछि बुढेसकालमा सहारा चाहिन्छ यताउता भन्छन्, बुढेसकालमा सहारा लौरो भए पुग्छ यार, बुढी चाहिँ चाहिन्छ भने डोराउन ओर्न किन पर्यो ए हो कि होइन। फेरि यस्तो फेरि कस्तो भन्दा आफ्नो आयुमा नि भर पर्छ। अब आयु चाहिँ छैन मेरो त, म त बाँच्छु नि धेरै, म त कहाँ गएर कसरी पुग्लुको मर्ने, धेरै बुढो भएपछि पनि मर्दैन म, त्यस्तो बिस्तारैमा खुरी खेल्ने त्यस्तो टाइप हुन्न मेरो। मऱ्यो भने पुग्लुकै हो के, सतलगै यमराजले ट्याक्कै मेरो मृत्युको बेलामा यमराज छुट्टीमा हुन्न के, ओन ड्युटी पुरै यमराज ओन ड्युटी हुन्छ।
एकैछिनमा काम तमाम होइन।
एक सर्ट काम तमाम, म त्यसरी मर्छु म फेरि, यो मैले देखेकै कुरा हो भनौँ।
अँ।
तर म फेरि यस्तो मृत्यु कालदेखि डराउन्न फेरि। अहिले भर्खर यमराज आए पनि मैले अन्तर्वार्ता लिन सक्छु कि यमराजसँग, त्यस्तो हो। मलाई मृत्युदेखि डर लाग्दैन। म अहिले त्यहाँ मलाई कस्तो छ्या।
डराउने भए यस्तो बाटो हामीले लिएर आउँथ्यौँ होला त।
हौलै हो कि छैको।
अर्को भनेको के पनि हो भन्दाखेरि हामीले अलिक बिहे गरेको छैनौँ, अनि यो छ नि यसरी जताततै हिँड्छौँ, टेन्सन छैन क्या।
छैन।
बिहे गरेपछि एउटा के हुन्छ भनेदेखि अब यदि केही भइहाल्यो भने होइन, केही भइहाल्यो भने त घर परिवारमा बिजोग हुन्छ नि त। त्यो सोचेर पनि यो अहिले हामी जुन वाइल्ड तरिकाले घुमिरहेको छौँ नि, यस्तो डाँडा भित्ता पाखा उडाउने पछार्ने उचाल्ने हुन्छ नि, त्यो सब बन्द हुन्छ क्या फेरि बिहे गरेपछि चाहिँ होइन। त्यो हो क्या।
अनि ल यो सुरजले भनेको नि कुरो राम्रो है। ल बिहे नगर्दै बिहे नगर्दै भनेछन् नि यिनले। फेरि हामीले सबभन्दा ठुलो कुरो यतिमा गल्ती के गरेछौँ भन्दा बिहे गरेपछि यस्तो हुन्न यस्तो हुन्न, फेरि साइडमा त बाआमा पनि त छन् नि, बाआमाको बारेमा हामीले सोचिन्न गन झ्याप्पै। हामीले अझै बाआमाको बारेमा किन यस्तो सोच्दैनौँ त्यो लाग्छ फेरि मलाई। किन भन्दा जतिखेर नि हामी त्यस्ता हुँदै हाल्छौँ सुरुमा केही हामीलाई ल फित्लीको केही भइदिइहाल्यो भने पनि सुरुमा टेन्सन हुने भनेको बाआमालाई, त्यसपछि बुढीलाई हो क्या टेन्सन हुने। अब खै बुढी जीवनसाथी त हो, तर जन्म त बाआमाले दिएका हुन् होइन र? सुरुमा बाआमा त्यसपछि बुढी हो कि होइन साथी?
सही हो, एकदम 100% हो क्या। अनि अब
अनि फेरि यस्तो हो कि ल यो कुरो यति है, ल हामीले यसमा यतिमा the end गऱ्यौँ। ल हाम्रो सुरु नि यस्तै।
सब्सक्राइब गाइज, सब्सक्राइब सबले सब्सक्राइब हान्नु पऱ्यो है एमआरएस भ्लग।
सब्सक्राइब नबिर्सिनु ल, सब्सक्राइब गर्नु। अनि एनके भ्लग छ, मलाई पनि सब्सक्राइब हानिदिनु।
दोस्तको पनि के छ अरे युट्युबमा नाम? एनके भ्लग छ, उसलाई सब्सक्राइब हानिदिनु होला सबले है।
म फेरि त्यस्तो सिरियस सिरियस कुराको बारेमा त्यस्तो भिडियो चाहिँ बनाउन्न, मैले खालि हाँसी मजाकका मात्रै कुरा गर्छु। जिन्दगीमा सिरियस पनि अहिलेसम्म भएको छैन। ला ठेला परेको रहेछ नि हातमा त, डम्बलको कमाल हो डम्बल। पहिला पहिला घर आली लाउँदा आली बनाउँदाखेरि यस्तै हुन्थ्यो, अहिले
जिम गरेर भइरह
जिममा कस्तो नसा देखिएको र यार।
तिम्रो त अनि पुरा जिम गरे, म त जिम गरेको छैन नि।
तिम्रो पनि देखिएछ नि, यता देखाउन ऊ अझ यस्तो गर्दाखेरि अस्ति यहाँ यसको बाइसेपको थियो दिन, त्यो दिन त यिनी नसा त यहीँ यही कपडा बाहिरै देखिन्थ्यो के। अब ठिक छ,
सही हो, जिम गर्नुपर्छ गाइज है। म चाहिँ सक्दिनँ, तर सबैले जिम गर्नु होला।
बल्ल
जिम गर्नु चाहिँ एकदम राम्रो है, स्वास्थ्यको लागि राम्रो हो, पछिसम्म पनि राम्रो हुन्छ होइन।
जिम जानु,
हत्तपत्त रोगले भेट्दैन क्या।
चुरोट नखानु फेरि, चुरोट सुरोट यहाँ वरिपरि कसैले खान्छ नि है, बुढापाकाले खान्छन् नि त खाउन्, उनीहरूले जिन्दगी चिनिसके, हामीले त अझ चिनेको छैनौँ।
चुरोट सुरोट यताउति चाहिँ खानु हुँदैन है। चिनिसके पनि अनि उनीहरूको त अब सकि पनि सक्यो भन्दा नि भयो क्या। अझै त हाम्रो त अब छ नि यार, आधी उमेर छ क्या अझै।
अनि चुरोट खाने है। ल गाइज सब्सक्राइब है, न फेरि रिसाएर भनेको होइन, फेरि गरिदिनु न यसो है।
ल गाइज बाई है त, बाई सब्सक्राइब।